नमस्कार। एबी न्युज खबरको एजेन्डा समृद्धि सपना र प्रादेशिक विकास बहस विषयक बजेट बहस आज वीरगञ्जबाट सुरु भइरहेको छ र यहाँहरूलाई स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज खबरले विगत 4 वर्षदेखि यस क्षेत्रका आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक सबै प्रकारका कार्यक्रमहरूलाई विशेष महत्त्वका साथ प्रसारण गर्दै आइरहेको छ र केवल यहाँ मात्र नभई विश्वसम्म पुर्याउने जमर्को गर्दै आइरहेको छ र गरिरहनेछ, निरन्तरता यसलाई दिइ पनि रहनेछ। नेपालको प्रदेश नम्बर 1 इटहरीबाट सुरु गरेको यो प्रादेशिक बहस बजेट कार्यक्रम अहिले वीरगञ्जमा पुगेको छ भने यो विस्तार 7 नम्बर प्रदेशमा गएर टुङ्गिनेछ। सरकारले प्रत्येक वर्ष आगामी वर्षको बजेट घोषणा गर्ने गर्दछ, तर त्यो बजेटमा समेटिनु पर्ने सम्पूर्ण कुराहरू समेटिएको छ कि छैन, जस्तो नेपालकै आर्थिक नगरीको रूपमा र प्रदेश नम्बर 2 को आर्थिक राजधानीको रूपमा चिनिने वीरगञ्ज र यस आसपासमा रहेका उद्योग, कल कारखाना, व्यवसायहरूलाई कतिको समेटिएको छ, किनभने यस प्रदेशका अधिकांश उद्योगिक व्यापारीहरू, औद्योगिक प्रतिष्ठानहरू एउटै विषयलाई विगत 20 वर्षदेखि दौडिरहेको छ समाधानको लागि। ती समाधानको लागि बोकेर हिँडेका ती समस्याहरू प्रत्येक वर्ष यस्तै कार्यक्रम मार्फत राखिने पनि गरिन्छ, तर त्यसमा कति पुरा भएको छ र कति भएको छैन त्यसको बारेमा पनि हामी आज चर्चा र बहस पक्कै पनि गर्नेछौँ। त्यसै गरिकन यति बेला मुलुक 3 तहमा सञ्चालन भइरहेको छ, सङ्घीय, प्रादेशिक र स्थानीय। यति बेला 3 तहबाट सञ्चालन भइरहेको यो मुलुक प्रादेशिक स्तरमा बसोबास गर्ने यहाँका जनताहरू र यहाँका स्थानीय उद्योगी व्यापारीहरूले कतिको सहुलियत र यति बेला सहज वातावरण प्राप्त गरेको छ हो, यसमा पनि आज हामी कुराकानी गर्नेछौँ। र प्रदेशले आफ्नो जुन प्रकारको एउटा उद्घोष गरेको थियो, जसरी एउटा प्रतिबद्धता गरेको थियो, त्यो प्रतिबद्धता र उद्घोषलाई कति पुरा गर्न सकेको छ त्यसमा पनि हामी खुलेर बहस गर्नेछौँ। किनभने हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 का मुख्यमन्त्री माननीय लालबाबु राउत गदीज्यू। यसरी आज हामी विविध कुराहरूमा, आर्थिक बाटोमा र त्यसै गरिकन शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा र विविध वस्तुहरूको क्षेत्रमा हामी कुराकानी गर्नेछौँ। र त्यो कुराकानी गर्नको लागि एबी न्युज खबरले आयोजना गरेको यो कार्यक्रम एजेन्डा समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रममा सर्वप्रथम म कार्यक्रमको सभापतित्व गरिदिन हुनको लागि एबी न्युज नेटवर्क प्राइभेट लिमिटेडका अध्यक्ष श्री भास्कर राज राजकर्णिकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 2 का माननीय मुख्यमन्त्री श्री लालबाबु राउत गदीज्यूलाई हार्दिक आग्रह गर्दछु। त्यसै गरी नेपाल वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोपाल केडियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष तथा उद्योगपति जगदीश अग्रवालज्यूलाई पनि आजको कार्यक्रमको विश्लेषण गरिदिनु हुन को लागि र साथै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यी विषयहरू पश्चात अब आसन ग्रहणको क्रम अहिले जारी नै रहनेछ। र अब आज हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा उपस्थित भइदिनुभएका जति पनि हाम्रा आमन्त्रित पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई स्वागत शब्दहरू राखिदिनको लागि म एबी न्युज नेटवर्क प्राइभेट लिमिटेडका अध्यक्ष श्री भास्कर राज राजकर्णिकारज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद राजु। एजेन्डा समृद्धिको सपना, समृद्धि सपनाको यो प्रादेशिक विकास बजेटको एउटा टेलिभिजन बहस कार्यक्रमलाई आफ्नो प्रमुख आतिथ्यता प्रदान गर्नुभएका प्रदेश नम्बर 2 का मुख्यमन्त्री माननीय लालबाबु राउत गद्दीज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो उहाँहरूको महत्त्वपूर्ण समुपस्थितिका लागि। यस कार्यक्रममा उपस्थित वीरगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल तिवारीज्यू, गोपाल केडियाज्यू, नेपालको निजी क्षेत्रको सङ्घीय प्रतिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष र निजी क्षेत्रका तर्फबाट अर्थतन्त्रमा राम्रो दखल राख्नुहुने विज्ञका रूपमा म श्री जगदीश अग्रवालज्यूलाई पनि म हार्दिक आभार प्रकट गर्दछु। यहाँ उपस्थित वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, प्रदेश नम्बर 2 का सरकारी पदाधिकारीज्यूहरू, राजनीतिक दलका मित्रहरू, पूर्व सांसदहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू, प्रदेश नम्बर 2 का अर्थतन्त्रसँग प्रत्यक्ष सरोकार राख्ने आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सबैभन्दा पहिले म एभेन्युज नेटवर्क्स प्राइभेट लिमिटेडका तर्फबाट म यहाँहरू सबैलाई यस कार्यक्रममा यहाँहरूको अत्यन्त महत्त्वपूर्ण उपस्थिति र यहाँहरूको अभिव्यक्तिका लागि पनि हार्दिक स्वागत गर्दै अभिनन्दन गर्न चाहन्छु। उपस्थित महिला तथा सज्जनवृन्द, वास्तवमा एभिन्युज खबरले यो खालको टेलिभिजन बहस कार्यक्रमलाई विभिन्न प्रदेशहरूमा किन लगिरहेको छ, यसको उद्देश्य के हो र यो आजको कार्यक्रमको खास महत्त्व के हो, यसले निर्धारित गर्न खोजेको उद्देश्य के हो भन्ने विषयमा प्रश्न पार्न अनुमति चाहन्छु। वास्तवमा पचासौँ वर्ष अगाडिदेखि नेपाली जनताले अपेक्षा गरिरहेको एउटा शब्द हो समृद्धि। र पचासौँ वर्षदेखि नेपाली राजनीतिक दलहरूले नेपाली जनताहरूलाई सबभन्दा सरल र सहज तरिकाले बेच्दै आएको शब्द हो समृद्धि। पचासौँ वर्षदेखि नेपाली जनताहरूले समृद्धि र विकासलाई आफ्नो असीम अपेक्षाहरूलाई अभिव्यक्त गर्दै आइरहेको छ र विभिन्न कालखण्डमा विभिन्न खालको राजनीतिक व्यवस्थाहरू पञ्चायतदेखि लिएर प्रजातन्त्र, लोकतन्त्र अनि गणतन्त्र र अहिलेको यथास्थिति भनेको गणतन्त्रको कार्यान्वयन पछाडिको सङ्घीयता कार्यान्वयन पछाडिको तीन तहको सरकार, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारको अवलम्बन भएको एक वर्ष बितिसकेको अवस्था हो। र आज पनि नेपाली जनताका आकाङ्क्षाहरू, विकासका सपनाहरू, समृद्धिका सपनाहरू कुन स्थितिमा रहेको छ भन्ने विषयको आकलन, मूल्याङ्कन र विश्लेषण पनि यो बहसमा होस् भन्ने हाम्रो चाहना हो। वास्तवमा हाम्रो यो पछिल्लो पटकको राजनीतिक क्रान्तिहरूका कुरा गर्दाखेरि एउटा अत्यन्त महत्त्वपूर्ण, एउटा अहम आन्दोलनको रूपमा मधेसको आन्दोलनलाई लिने गर्दछ। मधेस आन्दोलनले जनताको विकेन्द्रीकृत शासन प्रणालीको आकांक्षालाई सम्बोधन गरेर सङ्घीयता राज्यभर अवलम्बन भइसकेको अवस्था हो। र यो सङ्घीयता अवलम्बन भइसक्दाखेरि सङ्घीय संरचनामा विकेन्द्रीकृत शासन प्रणाली र त्यसले सम्बोधन गर्नुपर्ने जुन विकास र अर्थतन्त्रको अभिवृद्धिको आकांक्षा र समृद्धिको सपना हो, त्यो आज कुन धरातलमा उभिएको छ भन्ने बहस पनि हो। आज म आफै पनि निजी क्षेत्रको एउटा प्रतिनिधि पात्रको रूपमा मलाई के विश्वास लाग्दछ भनेदेखि कुनै पनि मुलुकको अर्थतन्त्रको विकास, समृद्धिको विकास समग्र रूपमा निजी क्षेत्रको परिचालनपछि मात्र सम्भव छ। विश्वको आर्थिक यथार्थले यही कुरालाई प्रमाणित गर्दछ। आज दुई तिहाईको सरकार र सङ्घीयताको यो राज्य प्रणाली र गणतन्त्रको स्वतन्त्र र स्वायत्त शासन प्रणालीको यो व्यवस्थामा नेपाली जनताका समृद्धिका आकांक्षाहरू किन पुरा हुन सकिरहेका छैनन्? किन हामी अझै त्यो मृग तृष्णा जस्तो बनिरहेको विकासका सपनाहरूलाई पर्खिरहेका छौँ? कहाँनिर अलमल छ?
कहाँनिर त्रुटि छ भन्ने विषयमा हामीले बहस गर्न खोजिरहेका छौँ। यसो भन्दै गर्दाखेरि हामीले प्रदेश नम्बर 1 मा यो विषयवस्तु राख्दै गर्दाखेरि प्रदेश नम्बर 1 का केही पदाधिकारीहरूले वास्तवमा यो विषय राजनीतिक व्यवस्थाप्रतिको प्रश्न हो भन्ने खालको अभिव्यक्ति व्यक्त गर्नुभयो। हाम्रो कुनै पनि नियत र उद्देश्य किमार्थ त्यतातिर उन्मुख छैन। बरु हाम्रो यो बहस हामीले विश्वकै सर्वोत्कृष्ट व्यवस्था भनेर अवलम्बन गरिसकेको यो व्यवस्थामा पनि आम जनताका आकांक्षाहरू किन पुरा हुन सकिरहेका छैनन्, सङ्घीयताका संरचनाहरू तत्सम्बन्धी रूपमा कसरी सक्रिय रूपमा सञ्चालन हुन सकिरहेका छैनन् भन्ने विषय मात्र हाम्रो यो आजको छलफलको प्रमुख मुद्दा बनाउन खोजिरहेका छौँ। निर्विवाद रूपमा मधेसको कुरा गर्दाखेरि करिबन 6.56% वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको आँकडा अत्यास लाग्दो छ। मात्र पलायन भइरहेको आँकडा हाम्रा लागि त्यति धेरै सौभाग्यका कुरा छैनन्। र अर्थतन्त्रका कुरा गर्दाखेरि अर्थतन्त्र समृद्धि एक्लो आउँदैन। यसले विकासका साथसाथै औद्योगिक विकासको अवधारणा, त्यसले सिर्जना गर्ने रोजगारी, रोजगारीले सिर्जना गर्ने समृद्धिका कुराहरू निरन्तर रूपमा जोडिँदै आउँछन्। करिबन 51% वैदेशिक रोजगारको सङ्ख्यामा तराईकोबाट चाहिँ पलायन हुने सङ्ख्या अहिले छ। ती पनि अधिकांश साउदी, कटार र मलेसिया जस्ता निम्न कोटिका मजदुरीमा गएको आँकडा र प्रदेश नम्बर 2 बाट मात्र 6.85% को आँकडा र एक्लो धनुषाबाट मात्रै 40,000 भन्दा बढी वर्षेनी नेपाली युवाहरू पलायन भइरहेको अवस्था। यो अवस्थाले हाम्रो समृद्धि सपनाहरूलाई प्रतिबिम्बित गरिरहेको छ। कहीँ न कतै जनजाति बेरोजगारीलाई दिने भत्ताहरूका विषयमा हामी प्रष्ट छौँ। तर यो समाजवादका कुरा गर्दाखेरि मात्र उद्यमी व्यवसायीहरूसँग उठाउने करको दर पनि बढाउने, दायरा पनि बढाउने र मात्र करले राज्य प्रशासनलाई अगाडि बढाउने जुन योजना, जुन परिकल्पना र जुन कार्यान्वयनको स्थिति आज छ, त्यो नै वास्तवमा समृद्धिको बाधक हो भन्ने हाम्रो ठहर हो। हामीले अवलम्बन गरेको यो अपरिभाषित समाजवाद उन्मुख मिश्रित अर्थतन्त्रले हाम्रा दुई ठुला छिमेकीहरू जो विश्वकै सर्वाधिक ठुलो अर्थतन्त्रका रूपमा रहेको छ, विश्वकै ठुलो बजारका रूपमा रहेको छ, ती बजारहरूसँगको हाम्रो आर्थिक साझेदारी, आर्थिक सहकार्य कहीँ न कहीँ रोकिएको छ। हामीले दुईपल्ट लगानी सम्मेलन गऱ्यौँ। पहिलोपल्टको लगानी सम्मेलनको प्रतिबद्धताको 10% पनि लगानी अवलम्बन हुन सकेन। वैदेशिक लगानी नीतिको कुरा गर्दाखेरि, वैदेशिक लगानीको प्रवाहको कुरा गर्दाखेरि र अहिले पनि थुप्रै प्रतिबद्धताहरू आएका छन्, थुप्रै योजनाहरू हामीले अगाडि सारेका छौँ, करिबन 35-36 वटा योजनाहरू, थुप्रै योजनाहरूमा करिबन 8वटा योजनाहरूमा अहिले सहमति पत्रमा हस्ताक्षर पनि भएको छ। तर हाम्रा लगानी, वैदेशिक लगानी र स्वदेशी लगानीको नीतिहरू हेर्दाखेरि अझै पनि थुप्रै नीति र कानुनहरूले हामीलाई अल्झाएको अवस्था छ र त्यसको मूल जडो त्यो संविधानमा अङ्कित समाजवाद उन्मुख मिश्रित अर्थतन्त्रले अल्झाएको छ। र यी सबै कुराहरूको बहस यस प्रदेशका निजी क्षेत्रहरूसँग, यो प्रदेशका सरकारी पदाधिकारीहरूसँग, यो प्रदेशको निजामती कर्मचारीसँग, यो प्रदेशको सुरक्षा निकायका प्रमुखहरूसँग र सर्वसाधारण तपाईँहरू सबैसँग हामी सहकार्य गर्दै यसको खुला बहस गर्न चाहन्छौँ र यसले हामी विश्वास राख्छौँ नेपालको जनताको समृद्धिको चाहनालाई कहीँ न कहीँ योगदान गर्नेछ भन्ने हाम्रो विश्वास हो। र यो निरन्तर रूपमा हामीले प्रत्येक प्रदेशमा लैजाँदैछौँ।
र हामी यो प्रदेशलाई त्यस अर्थमा पनि अत्यन्त महत्त्वपूर्ण प्रदेशका रूपमा ठान्दछौँ। नेपालको सर्वाधिक राजस्व सङ्कलन हुने स्थान, नेपालको सर्वाधिक उद्यमशीलता र व्यावसायिकताको उर्वर भूमिका रूपमा प्रदेश नम्बर 2 रहेको छ। र यो प्रदेश नम्बर 2 मा एउटा अत्यन्त जुझारु, सशक्त र दूरदर्शी नेताको रूपमा हामीले मुख्यमन्त्री लालबाबु राउत गद्दीज्यूलाई पाएका छौँ। हामीले खबरहरूमा सुनेका छौँ, उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूसँग धेरैपल्ट अन्तर्क्रिया गर्नुभएको छ बजेटका सन्दर्भमा। कति प्रतिशत बजेट सङ्घमाले प्रदेशलाई पठाएको छ र त्यो प्रदेशलाई पठाइएको विनियोजित बजेटले हामीलाई सम्बोधन गर्न सकेको छैन। यो विषय पनि यहाँको आजको विषय रहनेछ भन्ने हाम्रो विश्वास हो। म फेरि एकपटक यहाँहरूलाई यो कार्यक्रमलाई धेरै आधिकारिक रूपमा नलिकन यसलाई अनौपचारिक बनाउँदै यसलाई बढीभन्दा बढी अन्तर्मुखी बनाएर बढीभन्दा बढी अन्तर्क्रियात्मक बनाएर अगाडि बढाउन आग्रह गर्दछु। यहाँहरूको खुला विचारका लागि पनि म आग्रह गर्दछु। आजको संविधानले अभिव्यक्ति स्वतन्त्रतालाई जुनसुकै पद, जुनसुकै स्तर र जुनसुकै स्थानमा रहेका, जुनसुकै भूगोलमा रहेकाले पनि खुला बहस गर्ने संविधानको अधिकारले प्रत्यायोजित गरेको छ। म त्यसलाई उपयोग गर्दै आजको यो बहसलाई अगाडि बढाउन आग्रह गर्दछु। मलाई सुनिदिनु भयो, म फेरि यहाँहरूसम्म उपस्थित हुनेछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। र कार्यक्रम अब हामी अन्तर्क्रिया कार्यक्रमको रूपमा अगाडि बढाउन गइरहेका छौँ र सर्वप्रथम यो आजको यो कार्यक्रममा आफ्नो केही कुराहरू राखिदिनको लागि चार्टर एकाउन्टेन्ट सुभाष खण्डेलवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र माइक सहकर्मी साथीहरू माइक उहाँ सुभाषजी कहाँ पुर्याइदिनमा अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। सबभन्दा पहिला एउटा कुरा के छ भन्दाखेरि हाम्रो बजेटको लक्ष्य के हो? बजेटको लक्ष्य निर्धारण गर्दाखेरि राजस्व असुली एक सूत्रीय लक्ष्यको रूपमा अगाडि बढाइने गरिन्छ। तर वास्तवमा हाम्रो बजेटकोले कति रोजगारी सिर्जना गर्यो, कति किलोमिटर सडकहरू निर्माण गर्यो र मानव विकास सूचकाङ्कका रूपमा यदि हेर्ने हो भने हाम्रो जुन जनशक्ति भर्खर हाम्रा एभेन्यू टिभीका संयोजकज्यूले भन्नुभयो कि हाम्रा धेरै जनशक्तिहरू पलायन भइरहेका छन्, तर यो बाह्र पर्सा कोरिडोरमा भएका जो जति पनि औद्योगिक इकाइहरू छ उनीहरूलाई चाहिने जनशक्तिहरू प्राप्त हुन सकिरहेको छैन। यो विरोधाभास किन छ भन्दाखेरि अहिले जुन हाम्रो संविधानमा मौलिक हक भनेर शिक्षा, स्वास्थ्य लगायतका धेरै हाम्रा जुन प्रतिबद्धताहरू जो मौलिक हकमा चाहिँ राखिएका छन् त्यसको गुणस्तरीयता भएन। सरकारले गर्ने जुन लगानी छ ती लगानीहरू चाहिँ बालुवामा पानी, यो हाम्रो बालुवामा पानी खन्याए जस्तै छन् र अहिले हाम्रो देश नेपाल झन्डै झन्डै बुढापाकाहरूको देश हुने सङ्घारमा पुगिसकेका छ। सहरहरूबाट व्यक्तिहरू चाहिँ अस्ट्रेलिया, अमेरिका हुने खानेहरू र गाउँतिरबाट वा पहाडतिरबाट चाहिँ मान्छेहरू अब खाडीहरू, मलेसियाहरू पुग्ने स्थिति भइसकेको छ। यस्तो स्थितिमा जुन हाम्रो श्रम ऐन आएको छ त्यो श्रम ऐन कति व्यवहारिक छ त्यो पनि हामीले हेर्नुपर्ने छ। किनभने अहिलेको समयमा जनशक्ति सबभन्दा ठुलो यदि हेर्ने हो भने जनशक्ति नै भएन भने त्यो जनशक्ति बिना चाहिँ उद्योगको विकास हुन सक्दैन। र यस अर्थमा शिक्षा अहिले प्रदेशको अधिकार क्षेत्रभित्र आइसकेको छ र शिक्षामा भएका विकृतिहरूमा पनि म अलिकति सानो कुरा राख्न चाहन्छु। हाम्रो शिक्षा नीति कस्तो छ, यो बिहारीकरण त भइरहेको छैन, ध्यान दिनु आवश्यकता छ। किनभने भर्खर हाम्रो यो एसएलसीको इक्जामहरू भएका थिए, त्यसबाट केही सिम्टम्सहरू देखा पर्न थालिसकेका छन्। क्वालिटी कस्तो छ भनेर स्थानीय निकायहरूमा कुनै चाहिँ त्यसको चेक एन्ड ब्यालेन्सको सिस्टम छैन र उनीहरूले जुन अहिले जुन हिसाबले गुणस्तरीय शिक्षा हुनुपर्छ त्यसमा पनि कन्ट्रोल मेकानिजमहरू छैन। र अहिले जुन तीन तहका, यो त हाम्रो बजेटका लक्ष्यका कुराहरू भए, बजेट लक्ष्य बनाउँदाखेरि हामीले बृहत अर्थमा हाम्रो नीतिगत रूपमा चाहिँ सम्बोधन हुने गरी बनाउनु पर्ने हुन्छ। र अहिले हाम्रो तीन तहको सरकारले झन् जटिल संरचनाहरू बनाइसकेको स्थिति छ र त्यो जटिल संरचनाले गर्दाखेरि एक किसिमले व्यवसायीहरू चाहिँ काम गर्न असहज महसुस गरिरहेका छन् र एउटा कर आतङ्क, ट्याक्स टेररिजमको स्थितिहरू आइसकेका छ र अहिले चाहिँ विभिन्न कुराहरू आइरहेका छन्। प्रदेश सरकार सम्माननीय मुख्यमन्त्रीज्यू हुनुहुन्छ, अहिले जस्तै हाम्रो प्रदेशमा सवारी करका अधिकारहरू आइसकेका छन्, यी कुराहरू सवारी कर लगायतका अन्य जुन हाम्रो राजस्वका बाँडफाँडका कुराहरू छन्, मनोरञ्जन करहरूका छन् कुराहरू, ती सब कुराहरूमा अहिले पनि त्यो चाहिँ हुन सकेको छैन। र यसले गर्दाखेरि जुन सवारी साधनमा एउटा एक स्थानबाट अर्को स्थानमा जानुपर्ने ती कुराहरूमा पनि धेरै विवादका कुराहरू छन्। 300% त भन्सार महसुलमा सङ्घीय सरकारले असुल गर्छ, त्यसपछि सडकमा गुड्ने जुन कुराहरू हुन्छन् त्यसमा राजस्व प्रदेश सरकारले लिने, फेरि बाँडफाँड गर्ने, इन्ट्री ट्याक्सको रूपमा फेरि अर्को सरकार हाम्रो स्थानीय सरकारले असुल गर्ने भन्दाखेरि ढुवानीको साधनमा भएका कति व्यवधानहरू छन्, कसरी चाहिँ व्यवसायहरू सञ्चालन हुन सक्छ, हामीले यी कुराहरूलाई चाहिँ नीतिगत रूपमा हामीले एउटा जुन व्यवसायको चक्र छ त्यहाँ कहाँ कहाँ असर पुर्याइरहेको छ त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने आवश्यकता छ। यसका साथसाथै म अब यो पर्सा जिल्लाको बारेमा सानो कुरा राख्न चाहन्छु। हाम्रो पर्सा जिल्लामा जुन हाम्रो विगतको 74-75 को जुन हाम्रो राजस्वको हाम्रो नेसनल लेभलको जुन राजस्वको बजेटको लक्ष्य छ त्यो चाहिँ राष्ट्रिय लक्ष्य चाहिँ 30% थियो, तर हाम्रो पर्सा जिल्लाको लागि आन्तरिक राजस्व कार्यालयको लक्ष्य चाहिँ 67% वृद्धिको राखिएको थियो। कुन आधारमा यो चाहिँ 67% राजस्व वृद्धिको लक्ष्य राखियो र यी कुराहरूमा चाहिँ हामीले घचघच्याउनु
चाँडो सुभाषजी, अलि छोटोमा। अब
पर्ने चाहिँ आवश्यकता छ। र सङ्घीय संरचनामा पनि विभिन्न एम्बिसियस लक्ष्य महत्त्वाकांक्षी परियोजनाहरू चाहिँ राखिएका छन् र त्यसमा चाहिँ विभिन्न वितरणमुखी राजस्व वितरणमुखी र पपुलिस्ट बजेटहरू आउने सम्भावना छ र त्यो वितरणमुखीको लागि स्रोत व्यवस्थापन कहाँबाट हुने? अहिलेको सवालमा हेर्ने हो भने 20 जनामा एकजना मात्र चाहिँ राजस्व तिर्ने ट्याक्स पेयर छ, बाँकी 19 जना चाहिँ अब भनौँ न त्यो माग्ने मात्र छ, यो भत्ता त्यो भत्ता भनेर।
यहाँको भनाइमा दायरा बढाउनु पर्यो होइन?
हजुर, होइन भने एउटा काम गर्दा हुन्छ, जति नागरिकता छ सबलाई चाहिँ tax payer identification number PAN नम्बरमा कन्भर्ट गरिदिने।
हस् धन्यवाद, हस् धन्यवाद।
धन्यवाद सर।
त्यसै गरिकन म एकजना अब लिन्छु, जस्ता हाम्रा राजेन्द्र गुप्ताजी हुनुहुन्छ। राजेन्द्रजीलाई ट्रान्सपोर्टसँग आबद्ध केही कुराहरू राखिदिनु हुन, उहाँ लामो समयदेखि ट्रान्सपोर्टका कुराहरू राख्दै आइरहनु भएको छ, त्यसमा भएका समस्याहरूको बारेमा छोटोमा राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद राजुजी। ढुवानी व्यवसायको विषयमा आज तपाईँले प्राथमिकता दिनुभयो, त्यसको लागि तपाईँले धेरै धेरै धन्यवाद। किनकि आजसम्म यो देशमा ढुवानी व्यवसायलाई प्राथमिकता दिएको छैन। किनकि यो ढुवानी व्यवसाय सबैको लागि अत्यन्तै जरुरी व्यवसाय हो, तर यसको कहीँ पनि स्थान छैन। दुई शब्द मैले राखिदिन्छु, एउटा त हाम्रो माननीय मुख्यमन्त्रीजीलाई म राखिदिन्छु पनि, एउटा वीरगन्जमा एउटा ट्रान्सपोर्ट नगरको एकदम अति आवश्यकता छ, त्यसमा अलिकति उहाँले ट्रान्सपोर्ट नगरको व्यवस्था गराइदिनु। अर्को कुरो म सरकारलाई ध्यान दिलाउन चाहन्छु, केन्द्र सरकारलाई, उहाँले साधनलाई ट्याक्सको दायरामा, टिडिएसको दायरामा साधनलाई ल्याउनु भयो। जो उहाँले के भन्नुभएको थियो भने सबै साधन प्यान नम्बर लिनुपर्छ, तर सायद यो कानुन त बन्यो, तर अहिलेसम्म कुनै पनि साधन प्यान नम्बरमा दर्ता भएको छैन। अनि टिडिएस काट्नु अनिवार्य गरिदियो। आज म कुनै सुँगे खर्च अगर आफ्नो व्यवसायमा लिख्छु ढुवानीको, त अगर टिडिएस काटेर मैले जम्मा गरेको छैन भने मेरो खर्च मान्ने हुँदैन, मेरो खर्च मान्नु हुँदैन। तर यो टिडिएस मैले त्यो ट्रक साधनको काटेर त्यो जम्मा हामी कुन नामले गराउने, किनकि उसले प्यान नम्बर साधनले लिएको छैन। त्यो उसको मापदण्ड सरकारको घरमा कुन ट्रकले टिडिएस जम्मा गर्यो गरेन। अब जुन प्रमुख कारोबार गर्ने हो भने त्यो त नजरमा आइहाल्छ, तर यहाँ 90% ट्रकवालाले टिडिएस कटाउने मानेको छैन। जुन आफ्नो व्यवसायले आफ्नो खल्तीबाट जम्मा गरेर गभर्मेन्टको घरमा टिडिएस जम्मा गराउँछ, तर ट्रकवालाले टिडिएस कटाउने मानेको छैन। अनि ट्रकलाई अनिवार्य रूपमा टिडिएसको दायरामा यो प्यान नम्बरमा ल्याएको छैन। अर्को कुरो यो, आज हामीले कसै व्यापारीसँग भाडा लिन्छु, सरकारले नियम बनाएको छ, हामीले पनि टिडिएस कटाएर लिनुपर्छ। हामीसँग व्यापारीले काटिरहेछ टिडिएस, तर त्यो एक्चुअल टिडिएस काटेको गभर्मेन्टको घरमा गएछ कि छैन भने त्यो सरकारसँग मापदण्ड छैन।
विषयमा मैले विभागमा पनि उठाएको थिएँ, यहाँ इन्कम ट्याक्स अफिसमा पनि उठाएको थिएँ भने एउटा निसाको
प्रमाणपत्र चाहियो यहाँलाई।
ट्रकसँग टिडिएस काटेर हामीले ट्रकवालालाई निसा दिनु पर्यो। त्यो ट्रकवालालाई सम्बन्धित चेक पोस्टमा निसा देखाएर नै ट्रक जाओस्। और
तपाईँले प्रयास गर्नुभयो रायनजी, तर पाउनु भएन अहिलेसम्म। र यो कुरो उठाउँदा तपाईँले बरु सकसै पाउनुभयो,
पहिले पाएको छैन कुरा।
सकसै पाउनु भएको छ, धन्यवाद। र
अर्को एकछिन दाइ प्लिज, अब ट्रकवाला कुनसँग निसाले त लिएर देख्ने, अनि हामीसँग जसले ढुवानीसँग यहाँ बुझ्ने कुरा दुईवटा छ। अहिलेसम्म ढुवानी व्यवसायले बुझ्ने कुरा के हुन्छ भने ट्रकवाला, तर ढुवानी व्यवसाय ट्रकवाला होइन। ट्रक भनेको साधन हो, त्यो साधनको व्यवसाय गर्ने अर्को संस्था छ, अनि ढुवानी गर्ने व्यवसाय अलग हो, जसको संस्था अलग हुन्छ। हामीले साधनसँग टिडिएस काट्छु अनि जम्मा गराउँछु, तर पार्टीले हामीसँग टिडिएस काट्छ भने त्यो पार्टीसँग पनि निसा हामीलाई चाहिन्छ, तर त्यो निसाको पनि प्रवृत्ति छैन, कुन पार्टीले कति काट्यो अनि कति जम्मा गरायो भनेर। मेरो सरकारसँग यसमा पारदर्शिता आयो भने झन् राम्रो हुन्छ भनेर। धन्यवाद।
तपाईँको माग भनेको खालि हामीलाई प्रमाण चाहियो, हामीले दिएको टिडिएसको प्रमाण चाहियो।
प्रमाण चाहियो, प्रमाण चाहियो।
धन्यवाद रायनजी। र अब अन्तिममा एकजना म जोड्नेछु, त्यसपछि हामी सोझै केन्द्रीय स्टुडियोतर्फ जानेछु, किनभने त्यहाँ हाम्रा अर्थविद् डाक्टर गोविन्द थापा आइसक्नु भएको छ केन्द्रीय स्टुडियोमा। अहिले म जाँदैछु जितपुर सिमरा नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष सञ्जय शाह। उहाँले नगरपालिकाले लिने गरेको जुन कवाडी करको रूपमा एउटा कर छ, त्यो करलाई उहाँले ज्यादतीको रूपमा पनि लिनुभएको छ। उहाँ प्रश्न पारिदिनुहोस् न, कसरी त्यो ज्यादतीको रूपमा लिनुभयो यहाँले?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लगभग यो आर्थिक वर्ष समाप्त हुन लागिसकेको छ। हामी सुरुदेखि नै यो लोकल ट्याक्स जुन जितपुर सिमराले एउटा आतङ्कको रूपमा लिइराखेको छ, हामीले उठाइँदै आएका छौँ, प्रधानमन्त्री कार्यालयदेखि लिएर उद्योग वाणिज्य महासङ्घदेखि लिएर। तर दुर्भाग्यको कुरो के छ, म मिडियाका साथीहरू पनि आउनुहुन्छ, यो करको बारेमा अहिलेसम्म कुनै पनि नेसनल न्युजको संवाददाताले उठाउनु भएको छैन। कारण के छ, सबैले हामीले गुहार गरिसकेका छौँ। भ्याट जुन बेला लागेको थियो त्यतिखेर बिक्री करहरू सबै खारिज गरेर लगाइएको थियो, तर जितपुर सिमरा उपमहानगरपालिका एउटा मात्रै देशमा यो नगरपालिका छ जसले बिक्री कर र निकासी कर दुवै लगाइराखेको अवस्था छ। हामीले बारम्बार नगरपालिकामा गुनासो गर्दा होइन केन्द्रले लेखेपछि हामी हटाउँछौँ भन्नुभएको थियो, तर केन्द्रले 6 महिनापछि आर्थिक वर्ष बितेको 6 महिनापछि लेखेर पठाइसक्दा पनि उहाँहरूले हटाइराख्नु भएको छैन। उद्योगहरूबाट निस्केका एक्सपोर्टका गाडीहरूलाई पनि 5-5 दिन 7-7 दिन बाटोमा रोकिएर लाखौँ रुपियाँ ट्रकै पछि कर उठाउने गरिएको छ र यसमा सम्बन्धित निकायहरू मौन रहेको अवस्था छ। जुन हामीले आज प्रादेशिक विकासका लक्ष्य भनेर यो जुन आज एजेन्डा राखेका छौँ, 2 नम्बर प्रदेश वास्तवमा यदि हामीले यहाँ समृद्ध बनाउनु छ भने यहाँ दुईटा कुराको मा नै हामीले फोकस गर्नुपर्छ, एउटा कृषि र एउटा उद्योग, दुईटा हाम्रो मेरुदण्ड हो। कृषिको बारेमा म भन्न चाहन्न, तर जितपुर सिमरा उपमहानगरपालिका देशमै सबैभन्दा धेरै उद्योगहरू भएको ठाउँ हो र यहाँ उद्योगिक व्यवसायीहरूका लागि कुनै किसिमको राज्यले अहिलेसम्म सहुलियत दिइराखेको छैन। हामीले बारम्बार त्यसलाई औद्योगिक कोरिडोर घोषणा गर्न भनिराखेका छौँ। शान्ति सुरक्षाको सवालमा भन्नुहुन्छ भने हिजो अस्ति मात्रै उद्योगमा 10 जना 20 जना जम्मा भएर घुस्छन्, गेटभित्र जान्छन्, प्रशासकलाई थर्काउँछन्, मालिकलाई थर्काउँछन् र आफ्नो यो भएन त्यो भएन कुरा राख्छन्। औद्योगिक सुरक्षा पनि भइराखेको छैन। अर्को कुरो, हाम्रो नगरपालिकामा, हाम्रो उपमहानगरपालिकामा, हाम्रो कार्यक्षेत्रमा सिमेन्ट उद्योगहरू पनि छन्। तयारी सिमेन्टमा कुन आधारले सरकारले लोकल गभर्मेन्टले ट्याक्स लिइराखेको छ त्यो पनि बुझ्न सकिराखेको छैन। तपाईँको मुख्यमन्त्रीजी यहीँ हुनुहुन्छ, वीरगन्जमा ट्याक्सको दर एउटा, सिमरामा ट्याक्सको दर अर्को। यो कस्तो हामीले नियम बनाएका छौँ, कस्तो हामीले प्रावधान राखेका छौँ कि यो अल्लो गाउँमा एउटा ट्याक्स, पल्लो गाउँमा अर्को ट्याक्स, यो घरै पछि, नगरै पछि, गाउँै पछि छुट्टा छुट्टै ट्याक्सले पनि हामी आक्रान्त भएका छौँ। वास्तवमा यो प्रदेशलाई हामीले समृद्ध बनाउनु छ भने औद्योगिक व्यवसायीहरूलाई यहाँ उद्योगहरू फस्टायो भने मात्रै तपाईँको वैदेशिक लगानीहरू पनि भित्रिन सक्छ र जुन हामी विदेशमा कामदारहरू गइरहेको छ स्वरोजगार पाउँछ र समृद्ध हुन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसमा सम्बन्धित निकायहरूको ध्यान जाओस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्जय शाहजी, यहाँले उठाउनु भएको कुरो सान्दर्भिक छ। करै करको अहिले मार परेको छ र विशेष गरिकन त्यही क्षेत्रमा बढी उद्योगी व्यवसायहरू पनि छ। तर यहाँले जुन कुरो भन्नुभयो सबै नेसनल मिडियाहरूले कसैले त्यसमा पहल गरेन भनेर, खासमा त्यसबारेमा जानकारी दिएको अवस्थामा भएको पनि छ। अब त्यसबारेमा यहाँले जानकारी गराउनु भएको छ र यहाँ हाम्रो मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पहल गर्नुहुनेछ। र यी सबै जस्तो सुभाष खण्डेलवाल चार्टर एकाउन्टेन्ट, त्यसै गरिकन राजेन्द्र गुप्ता ट्रान्सपोर्ट व्यवसायी र सञ्जय शाह उद्योग वाणिज्य सङ्घका अध्यक्ष, तीनजनाले जुन महत्त्वपूर्ण कुरो राख्नुभयो त्यसमा सबैमा करको अहिले डर देखिएको छ, कर नै विशेष एउटा आतङ्कको रूपमा देखिएको छ। र अब हामी सोझै केन्द्रीय स्टुडियोतर्फ जाँदैछौँ, जहाँ हाम्रा अतिथि त्यहाँ हुनुहुन्छ डाक्टर गोविन्द थापा र म सोझै मदन खातीसँग सम्पर्क गर्न गइरहेको छु। मदन, त्यहाँ उपस्थित हुनुहुन्छ डाक्टर गोविन्द थापा, तपाईँले के सोधिदिनु पर्यो भने आखिर यो अहिले जुन तीन तहको सरकार सञ्चालन भइरहेको छ, यति बेला पनि करको डर असाध्यै भइरहेको छ, यसबारेमा यहाँले कुराकानी गरिदिनु पर्यो भने आखिर यो अहिले।
हस्, धन्यवाद राजु। उहाँ हुनुहुन्थ्यो राजु, वरिष्ठ संवाददाता राजु श्रेष्ठ। र यहाँहरूलाई हामी जुन एजेन्डा समृद्धि सपना प्रादेशिक विकास बहस मार्फत प्रदेश नम्बर 1 मा यो सम्पन्न भइसकेको छ र आज प्रदेश नम्बर 2 मा यो बहस चलिराखेको छ र यो विषयमा संवाद गर्नको लागि केन्द्रीय स्टुडियोमा यति बेला हामीसँग अर्थशास्त्री डाक्टर गोविन्द बहादुर थापा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। मुख्य रूपमा त यहाँले पनि सुन्नुभयो र चारजना वक्ताले प्रमुख रूपमा उठाएको मुद्दा चाहिँ करको दायरा र दरमा चाहिँ वृद्धि भइराखेको छ र कतै न कतै रूपमा कर जसरी राज्यले चाहिँ यो समृद्धिको सपना पुरा गर्नको लागि व्यवसायीहरूबाट करको दर पनि बढाउने र दायरा पनि बढाउने, त्यसलाई पनि बजेट निर्माण गर्दाखेरि मुख्य एजेन्डाको रूपमा र मुख्य लक्ष्यको रूपमा राख्ने, यो नै अहिले बाधक भइराखेको छ आर्थिक विकासको लागि भन्ने कुरा चाहिँ उहाँहरूको आइराखेको छ। कसरी विश्लेषण गर्नुहुन्छ, यहाँको प्रतिक्रिया के छ?
यसमा केही कुरा सत्य पनि हो र केही कुरा जाने उहाँले आफ्नो व्यवसाय अथवा उहाँहरूको व्यक्तिगत रूपमा परेका मर्काको बारेमा पनि उहाँले कुरा गर्नुभएको हो। र करको सम्बन्धमा चाहिँ तपाईँको सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। हरेक वर्षको बजेट बनाउनुभन्दा अगाडि तपाईँको राजस्व रेभेन्यू बोर्ड हुन्छ, त्यसले विभिन्न समितिहरू बनाएर विभिन्न क्षेत्रका करदाताहरूसँग परामर्श लिएर, विज्ञहरूसँग परामर्श लिएर, व्यवसायीहरूसँग परामर्श लिएर उसले एउटा सुझाव तयार गर्छ र त्यो सुझाव जाने अर्थ मन्त्रालयमा प्रतिवेदनको रूपमा पेश गर्छ र बजेट बनाउने क्रममा त्यहाँ पेश भएका सुझावहरू मध्येबाट है उनीहरूले जे सुझाव दिए त्यो सबै त्यसले बजेटले स्वीकार गर्छ भन्ने हुँदैन। ती सुझावहरू मध्येबाट निश्चित रूपमा हेरिन्छ र त्यसलाई स्वीकार गरेर बजेटमा त्यसलाई समावेश गरिन्छ र त्यही बमोजिम चाहिँ कर प्रस्ताव तयार हुन्छ र त्यो लागू हुन्छ। तर यति हुँदाहुँदै पनि चाहिँ ती प्रस्तावहरूले नेपालको कर प्रणालीमा रहेका सबै समस्याहरू र सबै चाहिने जटिलताहरू, सबै त्यसका विसङ्गतिहरूलाई चाहिँ सम्बोधन गर्न सकिरहेको छैन, यो कुरा पक्का हो। र सुरुदेखि नै हामीले चाहिँ दायरा फराकिलो पार करका दर नबढाऊ भन्ने कुरो गर्दै आएको हो र त्यही नीति नै अहिले पनि कायम छ। र भएको हुनाले चाहिँ करका दरहरूमा पहिलेको तुलनामा उल्लेखनीय रूपमा चाहिँ कटौती पनि गरिएको छ, करका दर कम गरेर अनि दायरा फराकिलो पार्ने भन्ने। तर यहाँ समस्या चाहिँ के छ भन्नुहुन्छ भने दायरा फराकिलो पार्ने काम जहिले पनि चाहिँ विवादित हुन्छ। दायरा फराकिलो पार्ने भन्दाखेरि के भने हिजोसम्म कर नलागेका वस्तु उत्पादन वस्तुहरू उत्पादनहरू अनि आयातबाट आयात गरिएका वस्तुहरू, त्यसपछि सेवाहरू, विभिन्न किसिमका सेवाहरू हिजोसम्म छुट भएका लाई अब नयाँ कर लगाउने हो। अब यता जाने के भने यो करै पछि यसका चाहिँ दायरा फराकिलो गर्ने प्रक्रिया अलग अलग हुन्छन्। जस्तै भन्सार आयातमा तपाईँको चाहिँ जति वस्तु पनि वस्तुहरू हामी आयात गरेका हुन्छौँ तीमध्ये विगतमा कतिपय कुराहरूलाई चाहिँ न्यून कर भन्सार दर, कतिलाई छुट, कतिलाई चाहिँ भ्याट छुट, कतिलाई चाहिँ आधा छुट, यस्तो यस्तो गरेको लामो लिस्ट छ। अब दायरा फराकिलो गर्ने भन्सारको सन्दर्भमा दायरा फराकिलो गर्ने भने के भनेर भन्दाखेरि तपाईँको चाहिँ हिजो छुट पाएका अथवा कर नलागेका, होइन भन्सार नलागेका वस्तुहरूलाई चाहिँ करको दायराभित्र ल्याउने, भन्सार लगाउने, छुट नदिने आदि कुराहरू हो, होइन। र त्यो अहिले छुट नदिने कुराहरू चाहिँ घटाउने कुरा र हिजोसम्म छुट भएका कुराहरूलाई चाहिँ अहिले कर लगाउने भन्ने कुरा विवादित कुरा चाहिँ हुन्छ।
अहिले जस्तो उहाँहरूले अर्को त्यतिकै महत्त्वपूर्ण उठाउनु भएको दोहोरो करको कुरा, देश सङ्घीयतामा गइसकेपछि तीन तहको सरकार र स्थानीय तहले पनि कर उठाइराखेको छ, प्रदेशले पनि उठाइराखेको छ र सङ्घले पनि उठाइराखेको छ र त्यसको चपेटामा चाहिँ निजी व्यवसायहरू पर्नु पर्यो, व्यवसायहरूले चाहिँ त्यो मार खेपिराख्नु परेको छ।
अब यसमा अब एउटा कुरा के यसमा हामी अलिकति संवेदनशील हुनुपर्छ भन्ने मलाई के लाग्दछ भने हामीले पहिलोपटक हिजो पनि कहिले प्र्याक्टिस नगरेको नयाँ र एकदम पहिलोपटक र चाहिँ अलिकति जटिल प्रकृतिको यो चाहिँ राज्य पुनर्संरचना गऱ्यौँ होइन। तिनीहरूलाई संविधानले नै तपाईँको चाहिँ कर सम्बन्धमा पनि सङ्घले के कति के केमा कर लगाउने, अनि प्रदेशमा कति कर लगाउने, अनि स्थानीय तहमा कति कर लगाउने भनेर संविधानले तोकिदिएको छ। अब यसलाई पहिलो पटक तपाईँको चाहिँ कार्यान्वयनमा लिएर जाँदाखेरि सुरु सुरुमा जेमा पनि कर लगायो होइन, एकदम बढी धेरै रेटमा चाहिँ कर लायो, जेमा पनि कर लायो, तर लायो, मकै पोलेर बेच्नेले पनि कर लायो होइन भन्ने कुराहरू पनि आए।
खोलो तर्दा करदेखि लिएर कुखुरामा तरदेखि लिएर धेरै कुरा आइराखेको थियो।
तर त्यो चाहिँ पछि व्यापक विरोध भइसकेपछि त्यो केस चाहिँ लगभग समाधान भयो। अहिले मलाई जितपुरको चाहिँ हाम्रो सञ्जय शाहजीले उठाएको एउटा कुरा मलाई के लाग्यो भनेदेखि जस्तै वीरगन्जमा एउटा करको दर एउटा छ, जितपुरमा एउटा छ होइन, यो त जोडिएको चाहिँ जो नगरपालिका हो। यो कुरा चाहिँ तपाईँको प्रदेश सरकारले कर ट्याक्स हार्मोनाइजेसन भन्छ क्या होइन। त्यसमा हाम्रो चाहिँ अब करको एउटा विशेषता के हुन्छ भने नि तपाईँले जहाँ करका दरहरू कम हुन्छन् नि लगानी त्यहाँ केन्द्रित हुन्छ होइन, बढी तिर्नु पर्दैन, त्यहाँ जाम त्यहाँ सुविधा छ करको भन्ने हुन्छ। त्यसैले कुनै पनि कर प्रणालीले चाहिँ तपाईँको लगानी बढाउने, उत्पादन बढाउने, रोजगारी बढाउने पनि उद्देश्य हो, राजस्व मात्रै उद्देश्य होइन होइन। कर प्रणालीको उद्देश्य राजस्व एउटा उद्देश्य त हो नै, राजस्व चाहिन भने किन कर लाउनु पर्यो होइन। तर त्यो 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 राजस्वको उद्देश्यले मात्रै कर लगाउने होइन कि कर प्रणालीले तपाईँको अर्थतन्त्रलाई अगाडि बढाउनुपर्छ, आर्थिक गतिविधिहरू विस्तार गर्नलाई सहयोग पुर्याउनुपर्छ, लगानी बढाउनुपर्छ। त्यसो भयो भने अर्थतन्त्र माथि जान्छ, रोजगारी बढ्छ, मान्छेहरू समृद्ध हुँदै जान्छन्। यो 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 लक्ष्य पनि कर प्रणालीको हुनुपर्दछ। तर
तर यहाँले उल्लेख गरिराख्नु भएको छ, तर अहिले देखिराखेको त जस्तो सरकारले कर लाउँछ, कर असुल्छ पनि, र त्यो कर असुल गरिसकेपछि चाहे विदेशबाट आएको कुरामा होस् अथवा कर त्यो चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन नभइराखेको त्यो कहाँबाट पनि देखिन्छ भने त्यो भ्रष्टाचार अन्य कुराहरू छोडिदिउँ, विकास खर्च नै सरकारले गर्न सकिराखेका हुँदैन, चालु खर्च मात्र गर्न सकिराखेका हुन्छ। बरु करको दरहरूलाई कम गर्दै उक्त पैसा निजी क्षेत्रकै हातमा गयो भने उसले चाहिँ अलिक इफेक्टिभ तरिकाले, खास गरी प्रभावकारी ढङ्गले चाहिँ त्यो रोजगारी सिर्जना गर्नको लागि अथवा त्यहाँको व्यापारको चक्रलाई थप मजबुत तरिकाले अगाडि बढाउनको लागि, प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि गर्छ कि भन्ने त्यो प्रकारबाट पनि तर्कहरू आइराखेका हुन्छन्। कसरी हेर्नुहुन्छ?
यो कुरा जब लगातार चाहिँ 4-5 वर्षदेखि पुँजीगत खर्च बढाउन सकिएको छैन र आन्तरिक रूपमा करहरूबाट उठाइएको राजस्व चालु खर्चमा जाने बढी खर्च हुने, विकास पुँजीगत खर्च खर्चै नहुने, अनि यतातिर अनियमितताहरू बेरुजुहरूको पहाडहरू बन्ने र अनि चाहिँ साधनको धेरै दुरुपयोग अथवा अनावश्यक खर्च हुने जुन परम्परा देखिएको छ, यो सन्दर्भमा हामीले पनि बेला बेलामा कुरा गर्छौँ कि यदि सरकारले ट्याक्स उठाएर तपाईँको चाहिँ खर्च गर्न सक्दैन भने ट्याक्सै किन उठाउने भन्ने पनि प्रश्नहरू हामी स्वयंले पनि उठाउँछौँ है, स्वयंले पनि उठाउँछौँ। तर एउटा कुरा के हो भनेदेखि नि, त्यसो हो भनेदेखि त राज्यले तपाईँको पुँजीगत खर्च बढाउँदै लिएर गयो भने हामीले पनि कर बढाउँदै लिएर जानु मिल्छ र? कर बढाउँदै लिएर जानु त मिल्दैन होइन। र अहिले सरकारले चाहिँ तपाईँको चाहिँ कर लगाएन अथवा कम कर लगायो भने पनि पुँजी चालु खर्चमा जो खर्च भइरहेछ होइन, त्यसमा अनावश्यक खर्च केही कटौती गर्न सकिन्छ होइन, केही त्यो मात्रात्मक हुन्छ, त्यसलाई डिग्रीमा घटाउन सकिएला होइन। तर चाहिँ मेजर चाहिँ तपाईँको चालु खर्च अन्तर्गतका जस्तै तलब भत्ता, तपाईँको चाहिँ पेन्सन होइन, यो चाहिँ परराष्ट्र सेवाहरू, यी यस्ता कुराहरू घटाउन सकिने कुरा हुँदैन।
बस यति बेला हामीसँग फेरि हामी वीरगन्जतर्फै जाँदैछौँ र वीरगन्जमा खास गरी एजेन्डा समृद्धि सपना प्रादेशिक विकास बहसको क्रमलाई निरन्तर दिनको लागि अब यहाँहरूलाई हामी सिधै वीरगन्जतर्फ लग्दैछौँ, जहाँ संयोजन गरिराख्नु भएको छ, सहजीकरण गरिराख्नु भएको छ वरिष्ठ संवाददाता राजु श्रेष्ठले। यहाँहरूलाई हामी सिधै वीरगन्जतर्फ लग्दैछौँ, जहाँ संयोजन गरिराख्नु भएको छ, सहजीकरण गरिराख्नु भएको छ वरिष्ठ संवाददाता राजु श्रेष्ठ।
धन्यवाद मदन। र अहिले हामीले सुन्यौँ अर्थविद् डाक्टर गोविन्द बहादुर थापाले भनिहाल्नुभयो, दायरा बढाउनु पर्ने हो। अहिले दायरा र दर दुइटै बढेको अवस्था छ।
त्यो उहाँ कुरा सुन्न पाए हुन्थ्यो नि।
र फेरि अब हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र कार्यक्रम अगाडि बढाउने क्रममा अब हामीले आफ्ना दुई शब्द राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र विषय छ विद्युतीय बिलिङ प्रणाली र वीरगञ्ज उद्योग वाणिज्य सङ्घका सहकोषाध्यक्ष गोविन्द शाह। माइक अलिक चाँडो लगिदिनुहोस्।
सम्बोधन यथाचित। मेरो चाहिँ नि पहिलो चाहिँ नि सुझाव हो कि जुन हामी जो व्यापारीहरू हरेक महिना मासकेवारी बुझाउँछौँ, त्यसमा चाहिँ नि एउटा मापदण्ड छ कि 1 लाखभन्दा माथिका जुन चाहिँ नि हाम्रा बायरहरू छन् वा सप्लायर छन्, उनीहरूको चाहिँ नि हामीले त्यहाँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। आजको चाहिँ नि व्यापारमा जुन हिसाबले व्यापार बढेको छ र महँगी बढेको छ, त्यो हिसाबले 1 लाख रकम केही पनि होइन। जसले गर्दा के हुन्छ कि मासकेवारी दाखिल गर्ने बेलामा असाध्यै प्रेसर हुन्छ कि एक एक लाखको पार्टीलाई हामीले चाहिँ छनौट गर्ने पर्नुहुन्छ र अर्को जुन 1 लाखका व्यापारी हुन्छन् उनीहरूले अकाउन्ट पनि मेन्टेन गरेका हुँदैनन्, जसले गर्दा कि अनलाइनमा मिसम्याचको समस्या धेरै देखिएको हुन्छ। त त्यसमा मेरो सुझाव के छ भने कि जुन हिसाबले आजको दिन व्यापार बढेको छ र महँगी बढेको छ, यो 1 लाखको नियम कमसेकम मिनिमम 5 लाखको हुनुपर्छ प्रति मन्थ। जसले 5भन्दा बढी काम गर्छ उसको चाहिँ नि हामीले रिपोर्टिङ गर्नुपर्छ र वर्षेनी त्यो 30देखि 50 लाखको बिचमा जसले चाहिँ खरिद गरेको छ त्यसको हामीले ब्यालेन्स सिटमा रिपोर्टिङ गर्नुपर्ने व्यवस्था हुनुपर्छ जस्तो मेरो सुझाव छ। अर्को सुझाव छ मेरो अहिले जुन भर्खरै सरकारले नियम लागू गर्यो 35 करोडभन्दा माथिको विद्युतीय बिजक जारी गर्ने सम्बन्धमा, ठिक छ, हामी चाहिँ नि आधुनिक हुनुपर्छ, तर जुन अहिले हाम्रा मित्रले भन्नुभयो मिस्टर खण्डेलवालले कि हामी बडा विरोधाभासमा गइरहेका छौँ कि एकातिर भन्छौँ कि चाहिँ श्रम शक्ति पलायन भइरहेको छ र यहाँ चाहिँ नि तराईतिर हामीले चाहिँ नि दक्ष जनशक्ति खोज्नै नै गाह्रो छ। ठिक छ, 35 करोड नियम आओस्, तर मेरो सुझाव के छ भने कि त्यसलाई चाहिँ नि एटलिस्ट 50 करोड गर्नुपर्छ र दक्ष जनशक्ति हामीले चाहिँ नि उपलब्ध हुनुपर्छ कि जसले चाहिँ नि त्यो अकाउन्टिङ सफ्टवेयर चलाउन सकोस् र चाहिँ नि करमा रिपोर्टिङ गर्न सकोस्। तेस्रो मेरो सुझाव छ प्रदेशको सम्बन्धमा। प्रदेशमा अहिले जुन यातायात कार्यालय जुन अहिले प्रदेशको मातहतमा आएको छ र हामीले के फिल गरेका छौँ कि जुन वर्षेनी ब्लु बुक नवीकरण गराउँदाखेरि जुन ट्याक्स हुन्छ त्यो चाहिँ हरेक वर्ष हामीले तिर्नुपर्छ, त्यो त करको दर साह्रै महँगो छ। त्यसैले बरु एटलिस्ट भारतमा भए जस्तै र हाम्रो पासपोर्टको सिस्टम छ या अथवा लाइसेन्सको सिस्टम छ 5 वर्षमा नवीकरण, त्यस्तै चाहिँ हरेक गाडीवालाहरूलाई 5 वर्षको ट्याक्स चाहिँ नि बरु केही कम गरेर एकैपल्ट लिइदिएमा सरकारले राजस्व पनि मनग्गै ठुलो आउँछ र के हुन्छ कि हर 2-3 वर्ष गाडी जसले नवीकरण गर्न सकेन ऊ चाहिँ के हुन्छ कि पछि जान्छ त्यहाँ मिलाउँछ, मिलाएर उसले मेरो 5 वर्षको नवीकरण फेल भयो मिलाइदेऊ, त्यहाँ मिलाउँछ र उसले कम ट्याक्समा चाहिँ नि आफ्नो गाडी चाहिँ नवीकरण गराएको हुन्छ। त त्यो ट्याक्स चाहिँ 5 वर्षको एकैपल्ट लिइदिएमा र त्यसको त्यो करको दर केही कम गरिदिएमा राजस्व एकपल्टमा उठ्छ र गाडी खरिद बिक्री गर्दाखेरि पनि एकदम सजिलो हुन्छ। धन्यवाद।
धन्यवाद। त्यसै गरिकन अब आफ्ना कुरा राखिदिन लोकेश जैन, जसले आज राख्नुहुनेछ भन्सार मूल्याङ्कन सन्दर्भ पुस्तिकाको विषयमा आफ्ना धारणा, जिज्ञासा।
हेलो, सम्बोधन यथावत। म लोकेश जैन, वीरगञ्ज। मेरो सानो कुरा के थियो भने हामी व्यापारी चाहिँ राष्ट्रको उत्थान, राष्ट्रको विकासमा लागेको वा मेरुदण्ड जस्तै भन्दा हुन्छ। तर यहाँको जुन अहिलेको अवस्था छ, जुन सरकारको नीति, कार्यप्रणाली अनि व्यापारीप्रति जुन देख्ने जुन उहाँको स्थिति छ, त्यसमा सबै व्यापारी चोर हो भन्ने अवस्था छ। किन यो अवस्था छ भन्ने कुरामा नेपालमा धेरै जस्तो माल आयात हुने गरी व्यवस्था छ। मलाई जहाँसम्म लाग्छ म्याक्सिमम् आयात हुन्छ अनि त्यही माल सामान नेपालभरि नै बिक्री हुन्छ। त्योबाट मूल्याङ्कनदेखि नै समस्या नेपाल यो सुरु हुन्छ व्यापारीलाई। कसरी मूल्याङ्कन एउटा, बाहिरको सामानको मूल्य एउटा, अनि हाम्रो कर निर्धारण प्रणाली एउटा, त्यो तिनटै कुराले कसरी हामी समायोजित गरेर जान सक्छौँ? अकाउन्टिङ सिस्टममा पनि यो मिल्न सक्दैन। जस्तो अस्ति चैत्र 21 गते एउटा परिपत्र प्रकाशित भयो, मान्छेले जतिमा बिजोग गरी माल सामान ल्याए पनि भन्सार अधिकृतले जति मूल्याङ्कन तोकिदियो त्यही बमोजिम बिजोग बनाउनु पर्ने हुन्छ। यो अवस्थामा समस्या कसरी आउँछ? जस्तो अघि हाम्रो सिएस सरले भन्नुभयो, खण्डेलवाल साहबले, हाम्रो कोस्टिङ हुनेछ 200 रुपियाँ, बिजक 250ले बनाउने। अनि यो 250ले बिजक बनायो भने भोलिको डेटमा सरकारले नि हामीले कालोबजारीमा पनि पारिदिने, त्यो 50 रुपियाँको कर नखाए पनि हामीले कर तिर्नुपर्ने। फेरि पनि यो 50 रुपियाँ मैले 250को दरले बिजक बनाइदिएँ भने व्यापारीबाट कसरी असुल्ने? सामानको मूल्य त 200 रुपियाँ नै छ। यो 50 रुपियाँ चाहिँ कसरी सिस्टममा हाल्ने? मेरो 50 रुपियाँ पार्टीबाट उठेन भने 2 वर्ष 3 वर्ष 4 वर्ष त्यो तान्दै जाने हो। अनि पछि अडिट पर्दाखेरि यो 50 रुपियाँ तपाईँले पार्टीसँग उठाइसक्यो, तर तपाईँले यो ब्याङ्कमा इन्ट्रेस्ट देखाउने गरी पार्टी मात्र डेबिट देखाएको, त्यो 50को फेरि त्यसमा पनि हामीले जरिवाना लगाउने। यो अवस्थामा एउटै करमा एउटै बुन्दामा पार्टीलाई 3 चोटि 4 चोटि 5 चोटि मात्र कर असुल्ने स्थिति भइसक्यो। यो अवस्थामा हामीले यो पनि भन्न सक्छौँ कर होइन यो डर भयो, जस्तो अघि राजुजीले पनि भन्नुभयो कर होइन, राष्ट्रमा करको नाममा डर भइरहेछ। मेरो यो एउटा सानो कुरा छ कि
एउटा कुरो लोकेशजी, एउटा कुरो जस्तो यो अहिलेको जुन समस्या यहाँले यहाँ राख्नुभयो त्यो समस्या अहिले यो मुलुक सङ्घीय संरचनामा गइसके पछाडि आएको, यो पहिलेदेखि हो
यो विगत वर्ष नै भइरहेछ। अस्ति अस्ति पनि हामीले यो
होइन? यो यसभन्दा अगाडि यो कुरो उठेको थिएन।
उद्योग वाणिज्य सङ्घको मार्फत पनि कतिपय व्यापारीहरूले यो कुरा पुगाएको होला, उहाँले पनि महासङ्घमा पुगाएको होला, महासङ्घबाट यो हाम्रो अर्थमन्त्रीज्यूसम्म पनि पुगेको होला।
हस्, धन्यवाद। त्यसै गरिकन आफ्ना कुरो राखिदिन अर्का हुनुहुन्छ सुरेश रुङटा।
Thank you.
भन्सार दरबन्दी सम्बन्धमा उहाँ केही कुरो राख्न गइरहनु भएको छ। उहाँको भनाइअनुसार कच्चा पदार्थमा बढी र आयातित पदार्थमा कम भन्सार दरको कारण यहाँ उद्योगी व्यापारीहरूलाई अप्ठ्यारो परिरहेको छ भन्ने विषय उहाँले कुरा राख्न गइरहनु भएको
मेरो नाम सुरेश कुमार रुङटा हो। म ओम चाउबिरो फिडसँग सम्बन्धित छु। हाम्रो उद्योगले आधुनिक तरिकाको फुल फ्याट सोया तेल समेतको सोया पिना भारतबाट पनि मगाउँछ र नेपालमा पनि उत्पादन गर्छ, जसको कच्चा पदार्थ भटमास हो। भटमास हामीले भारतबाट या विदेशबाट मगाउँदा 10% भन्सार लाग्छ, तर त्यही पिना हामीले इन्डियाबाट या थर्ड कन्ट्रीबाट मगाउँदा 5% भन्सार लाग्छ। अब 10% भन्सार तिरेर कच्चा पदार्थ यहाँ ल्यायो भने हामीलाई उद्योगमा साह्रै गाह्रो छ। बरु हामी किन यहाँ उद्योग खोल्ने, त्यसको हामी इन्डियाबाट नै किन नमगाउने? त्यसर्थ मेरो भनाइ छ, उद्योगलाई चाहिने कच्चा पदार्थमा भन्सार कम हुनु पर्यो र फुल फ्याट सोया या सोयाबिन पिनामा भन्सार वृद्धि गरी कमसेकम भटमासभन्दा 5% बढी, एक तह बढी भन्सार लगाइदिएको खण्डमा राम्रो हुनेछ। दोस्रो कुरा, भटमासमा अहिले भटमासको पिनामा 5% छ, जुन कि कच्चा यो दानाको कच्चा पदार्थ हो, तर दानाकोमा पनि 5% भन्सार, पिनामा पनि 5% भन्सार हो। त्यसै विरोधाभास भएकोले दानामा के त भन्सार बढाउनु पर्यो, पिनामा पनि भन्सार बढाउनु पर्यो, अनि मात्र नेपालमा तेल उद्योगहरू चल्छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
छ। धन्यवाद। त्यसै गरिकन खाद्यान्नको विषयमा आफ्ना कुरो राखिदिन म सुबोध गुप्ता, वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सुबोध गुप्ता हुनुहुन्छ भने
धन्यवाद